यस जीवन जगतमा मानव एक बुद्धिमान, चेतनशील तथा आध्यात्मिक प्राणी हो। पञ्चभूतहरूद्वारा मानव शरीरको निर्माण भएको हुन्छ र यिनै पञ्चभूतहरूको विलय पश्चात नै निर्वाण प्राप्त हुन्छ। ब्रह्माण्डको यस शाश्वत सत्यलाई कसैले स्वीकार गर्छन् या त गर्दैनन्, यो अलग विषयको कुरा हो। तर जीविकोपार्जनको निमित्त स्रोत साधनको सहाराद्वारा उसको जीवन चलिरहेको हुन्छ। साथै मानवले त्यसमा रहेर काम गर्न वा कार्य पश्चात विश्राम गर्न एक आवास तथा भवनको आवश्यकता हुन्छ। भवन चाहे आवासीय दृष्टिको लागि होस् या व्यावसायिक दृष्टिको लागि होस्, सो स्थान घरमुली अथवा गृहस्वामीको ग्रह दशा, राशि, कुण्डली अनुसार अनुकूलता छ छैन भनेर विचार गर्नु पहिलो आवश्यकता हुन जान्छ। सबैभन्दा पहिले भूमिको आकार प्रकार, आयताकार, वर्गाकार, तेर्सो, समतल, तल्लो, होचो, काँडादार वृक्षहरू भएको, वनजङ्गल आदि भएको, नदीनाला कटावहरू भएको, सुक्खा मरुभूमि जस्तो अथवा रोडा बालुवा गिटीहरू भएको कस्तो प्रकारको छ, सबै किसिमको भूमि जाँची गृहस्वामीलाई उपयुक्त वा शुभ छ कि छैन सो कुराको विचार गरेर चयन गर्नुपर्दछ। त्यसपछि कुनै योग्य विद्वान तथा जानकार वास्तुविदसँग परामर्श लिई भवनको दिशा अनुसार त्यसभित्र प्रकृतिका पाँच तत्त्व भूमि, वायु, जल, अग्नि, आकाश आदि पञ्चतत्त्वहरूको दिशा अनुकूल नक्सा निर्माण गरी भूमिको शिलान्यास, वास्तु पूजा घर बन्नुभन्दा अगाडि र घर बनिसकेपछि गर्दा अथवा गराउँदा यस घरमा वास्तुदोष उत्पन्न हुँदैन। यसले परिवारमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य तथा धनमा हमेसा वृद्धि भइ नै रहन्छ। त्यसैले भूमिको प्राथमिक रूपमा चयन र त्यस पछाडि वास्तु अनुकूल पञ्चतत्त्वहरूको सन्तुलन गरी भवन निर्माण गरी सुख शान्तिपूर्वक जीवन सरल र सहज हुन जान्छ। अर्को संस्करणमा हामी पञ्चतत्त्वलाई कसरी दिशाअनुसार सन्तुलन गर्दै जाने भन्ने विषयमा चर्चा गर्ने नै छौँ। यो भिडियो मन परेमा हाम्रो पेजलाई लाइक, फलो गरिदिनु होला। साथै युट्युबमा सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा नयाँ नयाँ रोचक सामग्रीहरूको विषयवस्तुमा हेर्ने नै छौँ।